कसैले बुथ कब्जा गर्छु भन्छ भने त्यो कल्पना नगरे हुन्छ। बुथ कब्जा गर्ने कसैले छुट पाउनेवाला छैन, कसैले बुथ कब्जा गर्न सक्नेवाला पनि छैन। अर्को कुरा, खास गरी भोलिन्टियर फोर्सको काम भनेको शान्ति सुव्यवस्था कायम राख्नु। यो खालि पानी बाँड्ने मात्रै भोलिन्टियर फोर्स होइन, यो शान्ति सुव्यवस्था कायम गर्न एउटा भरपर्दो जनशक्तिको रूपमा, यो जनताको शक्ति हो, जनताको सङ्गठित शक्ति हो, त्यस रूपमा यो काम गर्नेछ। यो चेन अफ कमान्ड अन्तर्गत चल्दछ। यो अत्यन्तै अनुशासनमा बसेर काम गर्दछ। यसले जनतासँगको सम्बन्धलाई अत्यन्तै सुमधुर बनाउँछ। यसको बोलीचाली नरम हुन्छ, मिठो हुन्छ। यसका तर्कहरू सत्य, न्याय र शान्तिको पक्षमा हुनेछ। यसले काम सत्य, न्याय र शान्तिको पक्षमा गर्नेछ। तर ती चिजहरूलाई हरण गर्न खोज्यो भने यस फोर्सले त्यो कुरा गर्न पाइँदैन भन्ने कुरा जुनसुकै मूल्य तिरेर भए पनि बताउनेछ। अहिले चुनावको बेला, चुनाव अगाडि आउँदैछ हाम्रो अगाडि। अब दशौं दिनका दिन चुनाव छ। यति बेला म देशभरिको हाम्रो पार्टीलाई, नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा, टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्। टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढङ्गले जनसङ्गठनलाई अलिक चल्न दिनुपर्दछ। तर भोलिन्टियर फोर्सले स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू तिनीहरूसँग पनि टक्कर आएर काम गर्दैन। पार्टीका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ। यसको र भोलिन्टियर फोर्सको र माउ सङ्गठन पार्टीको बीचमा सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्दछ। टोल सुरक्षा समितिहरू आफ्नै ढङ्गले उनको कार्यक्षेत्र टोल हो, टोल टोलमा सुरक्षा दिने हो। त्यसो भएर टोल टोलमा सुरक्षा समिति बनाउनुहोस् र सुरक्षा दिनुहोस्। चुनावका लागि म सबै पार्टी कमिटीहरूलाई भन्न चाहन्छु, चुनावका लागि बुथमा, हरेक बुथमा कमसे कम भोलिन्टियर 30 जना भोलिन्टियर कम्तीमा एउटा बुथमा, कम्तीमा 30 जना भोलिन्टियर एउटा बुथमा निर्माण गर्नुहोस् र त्यस कुरालाई ध्यानमा राखेर अगाडि बढ्नुहोस्। तपाईहरूलाई काममा सफलता मिलोस्। फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। अब आज मैले धेरै कुरा त भन्नुपर्ने छैन, किनभने तपाईहरूले मेरा कुरा सुनि पनि रहनु भएको छ, सुनि पनि सक्नु पनि भएको छ धेरैपल्ट, धेरै समयदेखि। र आजको समय मैले दिएका अन्तर्वार्ता, मैले गरेका टिप्पणीहरू, मैले विभिन्न ठाउँमा बोलेका कुरा ती सार्वजनिक हुने भएको हुनाले देशभरि पुगेका हुन्छन्, तपाईँहरूले पनि सुन्नुभएको छ। आजकै कार्यक्रममा पनि नेकपा एमाले गरेको विकास, मेरो नेतृत्वमा नेकपा एमाले गरेको विकास र मेरो नेतृत्वमा नेपाल सरकारले गरेको विकास, त्यस बारेमा राजा राजेन्द्रले काफी प्रकाश पनि पारिसक्नु भएको छ। वास्तवमा नेकपा एमाले मात्रै यस्तो पार्टी हो, मेरो समुदायको लागि, मेरो वर्गको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने, यस ठाउँको लागि एमाले के गर्यो भन्दा जवाब दिन सक्ने पार्टी नेकपा एमाले एक्लै हो। देशको कुनै कुनामा जानुहोस्, कुनै कुनामा गएर नेकपा एमाले यस ठाउँका लागि के गर्यो भनेर कसैले सोध्छ भने एमाले जवाब दिन सक्छ। एमाले के गर्यो भनेर, कस्तो विकास गर्यो, के गर्यो भनेर हामीले यहाँ कुरा गर्दा